सबैलाई जय मसीह। तपाईँहरूको अगाडि असिमले के एउटा चिज बाँड्दैछ, त्यो तपाईँहरू हातमा राखिराख्नुहोस्। म त्यसको लागि बादमा तपाईँहरूसँग त्यसको कुरा गर्छु है। म वचन सुरु गर्नुभन्दा अगाडि हाम्रो मण्डलीमा सुरु भएको नयाँ ट्रेन्ड म पनि फलो गर्छु, कविता भन्ने। म कविताद्वारा नै मेरो वचन सुरु गर्छु र जुन चाहिँ मेरो वचनसँग मिल्छ। मैले यो कविता अलिकति यताउति छ किनकि मलाई इङ्ग्लिसमा लेख्नु आउँछ, नेपालीमा लेख्नु हल्का अप्ठ्यारो पर्छ र पनि मैले हल्का प्रयास गरेको छु। र मेरो कविता चाहिँ यस्तो छ। सबै मानिसहरू मुकुट खोज्छन्, क्रुसको बाटो होइन। सबै मानिसहरू मुकुट खोज्छन्, क्रुसको बाटो होइन। आशिष त चाहन्छन् सबै, तर समर्पण चाहिँ होइन। कसले कुरा फैलायो कि येशूले हामीलाई आरामको सपना देखाउनु भयो? उहाँले त हामीलाई आफैमा मरेर उहाँमा बाँच्न सिकाउनु भयो। पुनरुत्थानको शक्ति मनले सधैँ खोजिरहन्छ। पुनरुत्थानको शक्ति मनले सधैँ खोजिरहन्छ, तर क्रुसको पीडा देख्दा हृदय किन डराउँछ? क्रुस गहना होइन, न त सजावटको सान। पहिले समर्पण चाहिन्छ, तब आउँछ पुनरुत्थान। आजको मेरो वचनको शीर्षक पनि त्यही नै छ। म तपाईँलाई शीर्षक लेखेर ल्याएको छु। यसलाई चाहिँ भन्छ आफूलाई इन्कार गर्नु, अर्थात् अङ्ग्रेजीमा चाहिँ मजाले शब्द छ सेल्फ डिनायल भनेर भनिन्छ, तर नेपालीमा चाहिँ त्यसको शब्द भेटाउनु अप्ठ्यारो पर्छ। तर पनि आफूलाई इन्कार गर्नु, या चाहिँ अर्को पनि अङ्ग्रेजीमा राम्रो भनेको छ, त्यसलाई चाहिँ भन्छ डाइङ टु लिभ। नेपालीमा चाहिँ मरेर बाँच्नु भन्छ, तर अङ्ग्रेजीमा चाहिँ डाइङ टु लिभ भन्छ, जुन भनेको चाहिँ हरेक दिनमा हरेक जीवनमा हामीले क्रुसको शक्तिलाई कसरी आफूमा ल्याउने भन्ने कुरामा। अनि तपाईँहरूले वचन खोल्नु पर्दैन, मैले सब रेडी गरेर राखेको छु र म तपाईँलाई एउटा पदबाट लिएर जान्छु, तर त्यसको भित्रभित्र अरू पनि बुँदासँग म अरू पदहरू जोड्दै जान्छु। अनि तपाईँले मसँग लुका 9:23 खोल्नुभयो भने यहाँ यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यहाँबाट म तपाईँलाई तिनवटा बुँदामा लिएर जानेछु। यहाँबाट तपाईँले तिनवटा कुरालाई लिनुहोस्। पहिलो छ, कोही म पछि आउँछ भने, आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। पहिलो कुरा उसले आफूलाई इन्कार गरोस्। र दोस्रो कुरा दिनहुँ आफ्नो क्रुस बोकोस्। र तेस्रो कुरा चाहिँ मेरो पछि लागोस्। हामी पहिलो बुँदामा जान्छौँ, जुन चाहिँ छ आफूलाई इन्कार गर या आफूलाई इन्कार कसरी गर्ने, आफूलाई इन्कार गर्नु भनेको के हो हामीलाई सम्भावनाले भनिसकेको छ। र पनि आफूलाई इन्कार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई घृणा गर्नु होइन, आफूलाई म तुच्छ छु भन्नु होइन, तर यो भनेको चाहिँ आफ्नो इच्छा भन्दा परमेश्वरको इच्छा रोज्नु हो। अस्ति हामीले वचनमा सुन्दै थियौँ, प्रभुको प्रार्थनामा दोस्रो सबभन्दा मुख्य कुरा छ तपाईँको राज्य आओस् या परमेश्वरको राज्य सबभन्दा दोस्रोमा छ भने तेस्रो छ तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा होस्। अनि आफूलाई इन्कार गर्नु भनेको चाहिँ परमेश्वरको जे इच्छा छ त्यो चाहिँ आफ्नो इच्छाभन्दा माथि राख्नु हो। यसको उदाहरणहरू के हुनसक्छ? मलाई कोहीसँग रिस उठिरहेको छ, तर उसँग बदला लिनुभन्दा राम्रो मैले क्षमा दिएँ, त्यो एउटा हुनसक्छ। या अर्को चाहिँ आफूलाई अप्ठ्यारो भइरहेको बेलामा, आफूलाई गाह्रो भइरहेको बेलामा, आफूलाई बिरामी भइरहेको बेलामा पनि आज्ञाकारी हुनु चाहिँ त्यो चाहिँ आफूलाई इन्कार गरेर परमेश्वरलाई अप्नाउनु हो। हामीले यसको वचनमा हेऱ्यौँ भने मत्ती 26:29 39ले यसरी भन्छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँको इच्छा गर्नु भए बमोजिम होस्। क्रुस भनेको चाहिँ, माफ गर्नुहोस्, यो वचनमा भनेअनुसार यो वचन येशू ख्रिस्टले भन्नुभएको, जो ख्रिस्ट हुनुहुन्थ्यो, जो हामीभन्दा पनि उच्च स्थानमा हुनुहुन्थ्यो, मानिस भएर उहाँ आउनुभयो, तर उहाँले हामीले गर्नु नसक्ने चिजहरू गर्नुभयो। तर उहाँले पनि मेरो इच्छा बमोजिम होइन, तर तपाईँको इच्छा बमोजिम, परमेश्वरको इच्छा बमोजिम। अनि आफूलाई इन्कार गर्नु भनेको पनि यही हो, मैले मेरो इच्छाबाट होइन, तर परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा, आफ्नो जीवनमा लाउनु जरुरी छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, Revival starts when self ends. अर्थात् जागृति तब सुरु हुन्छ जब चाहिँ मैले मेरो कारणले मैले गरेको जब हामीले भन्नु छोड्छौँ तब जागृति सुरु हुन्छ। र दोस्रो कुरा, दिनहुँ आफ्नो क्रुस उठाउनु। यहाँ तिमीले एकपल्ट क्रुस उठाऊ या आज तिमीले क्रुस उठाऊ, भोलि तिमीले क्रुस उठाऊ भनेको छैन। यहाँ चाहिँ दिनहुँ, हरेक दिन क्रुस उठाऊ भनेको छ। अनि क्रुस भनेको के हो? क्रुस भनेको खराब सम्बन्ध पनि होइन, आर्थिक समस्या पनि हाम्रो क्रुस होइन, स्वभावको कमजोरीहरू, हाम्रो शारीरिक कमजोरीहरू पनि हाम्रो क्रुस होइन। तर क्रुस भनेको चाहिँ आफ्नो परमेश्वरको इच्छामा हामी सो इच्छाले समर्पित हौँ। हामी धेरैपल्ट परमेश्वरमा समर्पित त हुँदैछौँ, तर आफ्नो सो इच्छाले हुँदैछौँ कि कसैले भनेको कारणले हुँदैछौँ? हामीले जानिरहेको एउटाको भर्स छ जुनको हामीले गीत पनि गाइरहेका छौँ, गलती 2:20। हामीले एकपल्ट हामी सँगै एकपल्ट पढौँ, किनकि हामीले गाइरहेको गीत पनि हो। यहाँ भनेको छ गलती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यो वचनमा चाहिँ तपाईँले मलाई भन्नुभयो त्यसैले म तपाईँलाई समर्पित भएको छु त्यो भनेको छैन, या मलाई कसैले तपाईँको बारेमा भने त्यसैले म समर्पित भएको छु भनेको छैन। यहाँ म आफ्नो सो इच्छाले, मेरो इच्छाले म तपाईँमा समर्पित भएको छु भनेको छ। र क्रुस भनेको चाहिँ त्यही नै हो, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। आफू क्रुसमा चढेर परमेश्वरलाई मसँग, मेरो ठाउँ, म परमेश्वरको ठाउँ लिन्छु भन्नु चाहिँ, हरेक दिन म तपाईँको ठाउँ लिन्छु भन्नु चाहिँ त्यो चाहिँ क्रुस हो। परमेश्वरले हाम्रो निम्ति एकपल्ट क्रुस उठाउनु भयो, तर हामी के उहाँको निम्ति हरेक दिन क्रुस उठाउन तयार छौँ? हाम्रो लागि एउटा प्रश्न भनेको यही नै छ। र तेस्रो कुरा, मेरो पछि लाग। जब हामीले आफूलाई इन्कार गर्नु थाल्छौँ, आफूलाई आफ्नो इच्छालाई मार्नु थाल्छौँ र परमेश्वरको इच्छालाई पछ्याउनु थाल्छौँ, तब चाहिँ एउटा चिज देख्नु थाल्छ, त्यो चाहिँ परमेश्वरको मार्गदर्शन हामीले देख्न थाल्छौँ। या यसमा पनि अङ्ग्रेजीमा भन्छ आफ्टर डिनायल कम्स डाइरेक्सन। जब हामी हाम्रो इच्छालाई मार्छौँ तब चाहिँ हामीले स्वर्गको जुन चाहिँ बाटो छ त्यो हामीले देख्न थाल्छौँ। अनि जब हामीले त्यो बाटो देख्न थाल्छौँ तब हाम्रो जीवनमा धेरै परिवर्तनहरू आउनु थाल्छ। जस्तै हाम्रो घमण्ड मर्दै जानु थाल्ला, या हामीलाई केही कुरादेखि डर लाग्दैछ हामी त्यो डर हट्दै जानु थाल्ला, या हामीले के पापहरू गर्दैछौँ भने पहिला हामीले त्यो पाप गर्दाखेरि हामीलाई ठुलो अप्ठ्यारो हुन थाल्थ्यो होला, र अहिले चाहिँ हामी त्यो झुक्केर त्यो गरिपठाउँछौँ, तर हामीलाई पहिला कस्तो नहोला। त्यो चाहिँ जब हामीले आफूलाई हाम्रो इच्छालाई मार्दै जान थाल्छौँ त्यो तब चाहिँ त्यो त्यस्तो हुन थाल्छ। र यहाँ भन्छ what dies in surrender multiplies in power. जब हामी समर्पणमा जान्छौँ, जब हामी समर्पणमा मर्छौँ, हाम्रो शक्ति बढ्छ मात्र होइन, गुणन हुँदै बढ्छ। अनि यो शक्ति चाहिँ हाम्रो के हुनसक्छ? हाम्रो आर्थिक शक्ति हुनसक्छ, प्रार्थनाको शक्ति हुनसक्छ, हाम्रो स्पिरिचुअल, हाम्रो आत्मिक शक्तिहरू पनि हुनसक्छ। र यूहन्ना 12:24 यसरी भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हाम्रो उद्देश्य भनेको हामी आफै मात्र बढ्नु होइन, तर हामीले अरूलाई पनि बढाउनु हो। अब म तपाईँहरूलाई प्र्याक्टिकल नलेजमा लान्छु। तपाईँहरूलाई अघि मैले के बाँडेको थिएँ तपाईँले देखाउनुहोस्।
मकै रहेछ है, पपकर्न। लु, यसको हरेक अलग अलग नाम छ। लु, त्यो मकैलाई तपाईँले हातमा राख्नुहोस्। मलाई पनि एउटा मकै दियो। तपाईँले यो मकै हातमा राख्नुहोस्। यो मकै तपाईँको हातमा सुरक्षित छ? कसैले आएर लानु सक्छ? कसैले तपाईँलाई यसलाई कन्ट्रोल गर्नु सक्छ? यो मकै तपाईँको हातमा सुरक्षित आरामको जिन्दगीमा छ है, तर यो के छ? एक्लै छ। अनि त्यो सुरक्षित र आरामको जिन्दगीमा त छ, तर यो के भन्छ एक्लै बसिरहेको छ। यसले कुनै फल फलाउनु सक्छ? गुणन हुँदै हुँदै जानु सक्छ? सक्दैन। तर जब यो एउटा दाना जमिनमा जान्छ तब के हुन्छ? यो पहिला मर्छ, पहिलो यो टुक्रिन्छ, फुट्छ, त्यसपछि यो दुई टुक्रा हुन्छ। अनि यसले आफ्नो जे यसको ओरिजिनल यो सेप जे छ यसले अर्को सेपमा यो जानु थाल्छ। तर त्यो जुन भाँचिने छ नि, त्यो जुन जुन टुक्रिने छ नि, त्यसले चाहिँ गुणन लिएर आउँछ। अनि क्रिस्चियन जीवनमा पनि यही नै छ। यदि यो मकैको दाना बोल्नु सक्थ्यो भने यसले के भन्थ्यो होला? मलाई यो मेरो मालिकले मलाई गाड्दैछ या मलाई मार्दैछ, या उनीहरूको अगाडि, यसको अगाडि त हामीले यसलाई गाड्दै हो, तर हामी कृषकको अगाडि चाहिँ यो के हो? हामीले रोप्दैछौँ। अनि स्वर्ग राज्यमा पनि यही नै हो। आफूलाई इन्कार गर्नु भनेको चाहिँ त्यो गाडिनु हो। हामीले आफूलाई त्यो गाड्दैछु भनेर हामी सोच्दै गरेको हुन्छौँ। म त परमेश्वरले मलाई गाड्दै हुनुहुन्छ, मलाई मार्दै हुनुहुन्छ सोच्छौँ। तर परमेश्वरको नाम, परमेश्वरको राज्यको हिसाबमा चाहिँ यो भनेको मार्नु होइन, यो चाहिँ हामीलाई गुणन गर्नु हो। एउटा मकैको दानाले एउटा खोका निकाल्छ, जुन खोकामा सयौं मकैहरू हुन्छ। अनि परमेश्वरले पनि हामीलाई त्यो गुणनमा लैजान चाहनुहुन्छ। अनि यसको लागि चाहिँ हामीले आफूलाई सेल्फ डिनायल, आफूलाई इन्कार गर्नु, आफ्नो इच्छालाई मार्नु जरुरी छ। परमेश्वरले पनि मत्ती 26 त्यो 39 अनुसार उहाँले पनि आफूलाई त्यो जब प्रार्थना गर्नुहुँदै थियो उहाँले आफूलाई पनि इन्कार गर्नुभयो। उहाँले पनि त्यो क्रुस बोक्नुभयो। क्रुस बोक्नुभन्दा अगाडि उहाँ टुक्रिनु भयो, उहाँलाई कोर्रा हानेर उहाँ टुक्रिनु भयो र उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, तर उहाँलाई पुनरुत्थानको शक्ति पनि आयो। जबसम्म उहाँ मर्नु भएन, जबसम्म उहाँ गाडिनु भएन, जबसम्म उहाँ टुक्रिनु भएन, तबसम्म उहाँले पुनरुत्थानको शक्ति देखाउनु भएन। अनि आज पनि हामीले त्यही नै गर्नु जरुरी छ। जबसम्म हामी टुक्रिँदैनौँ, हामी गाडिँदैनौँ, हामी आफ्नो इच्छालाई मार्दैनौँ, तबसम्म हामी गुणन भएर जानु सक्दैनौँ या हामी पुनरुत्थानको शक्ति देख्न सक्दैनौँ। यहाँ अर्को अङ्ग्रेजीमा भनाइ छ, you cannot experience resurrection power until crucifixion surrender. तपाईँले पुनरुत्थानको शक्ति तबसम्म थाहा पाउनु सक्दैन जबसम्म तपाईँ क्रुसको त्यो समर्पण जबसम्म तपाईँले गर्नु हुँदैन, तपाईँले पुनरुत्थानको शक्ति देख्नु हुँदैन। म तपाईँलाई दुई तिनजना मानिसहरूको इक्जाम्पल देखाउँछु। पहिलो मानिस तपाईँले त धेरैले चिन्नु हुँदैन होला, तर उहाँको नाम छ जिम एलियोट भन्छ उहाँलाई। र उहाँ चाहिँ एउटा धेरै भर्खर बिहा भएको, अब बिहा भएको वर्ष दिन नभएको एकजना मिसनरी, क्रिस्चियन मिसनरी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ इक्वाडोर, जुन चाहिँ दक्षिण अमेरिकी एउटा कन्टिनेन्टको एउटा देश हो, त्यो देशको हुआरानी जनजाति, त्यहाँको ट्राइब जुन जनजाति जुनको नाम चाहिँ हुआरानी थियो, उहाँ उनीहरूको बिचमा सुसमाचार सुनाउन जानुभयो। सारा म त्यो उनीहरूको फोटो पनि देखाइदिन्छु तपाईँलाई। ल, यो मानिसहरूलाई चाहिँ हुआरानी भन्छ। अनि उनीहरू चाहिँ त्यो समयको सबभन्दा भाइलेन्ट, सबभन्दा खुङ्खार मानिसहरू थिए, जसले चाहिँ अरू मान्छे देखे कि उनीहरूलाई मारिहाल्थ्यो। उनीहरू चाहिँ सिकारी खालकेहरू हो। अनि मानिसले उहाँलाई भन्यो, त्यहाँको मानिसहरू धेरै खतरनाकहरू छ, धेरै डेन्जरस छ, तपाईँलाई मार्छ भन्यो। धेरैले तपाईँ भर्खर बिहा भएको छ, तपाईँको जिन्दगी अझै लामो छ, तपाईँ किन जानुहुन्छ भनेर भन्यो। तर उहाँ आफ्नो 4जना मिसनरी अरू साथीहरू लिएर उहाँ त्यो ठाउँमा जानुभयो, त्यो ठाउँमा सुसमाचार सुनाउनु भयो।
अनि 1956, अप्ठ्यारो भयो भन्नु, र उहाँले 1956मा चाहिँ उहाँ र त्यो चारजना मिसनरीलाई चाहिँ त्यो गाउँको त्यो ट्राइबले, त्यो जनजातिले उहाँलाई मार्यो। जुन जनजातिलाई उहाँले सुसमाचार सुनाउनु हुँदै प्रयास गर्नुहुँदै थियो, त्यो मानिसहरूले उहाँलाई मारे। अनि उहाँले मर्ने बेलामा एउटा नोट लेख्नुभयो जुनमा चाहिँ यस्तो भनेको थियो, he is no fool who gives what he cannot keep to gain what he cannot lose. अर्थात् जसले आफूले राख्न नसक्ने कुरा त्याग गरी कहिल्यै गुमाउन नसक्ने कुरा प्राप्त गर्छ, ऊ मूर्ख होइन। उहाँको जीवन उहाँको थिएन, ऊ परमेश्वरको थियो। उहाँले आफ्नो जीवन दिनुभयो, तर के को लागि? उहाँले स्वर्ग राज्यको लागि। अनि उहाँको मृत्युपछि उहाँको श्रीमतीले त्यो ठाउँमा अझै त्यो मिसनको काम गर्नुभयो र दक्षिण अमेरिकामा सबभन्दा ज्यादा क्रिस्चियन हुने जनजाति चाहिँ यो जनजाति। उहाँको एउटा त्यो मानिसहरूलाई संसारको लागि त एउटा सानो एउटा सेक्रिफाइस थियो, तर त्यो सेक्रिफाइसले एउटा ठुलो जनजातिलाई उहाँले बचायो। त्यो बिउ त मर्यो, तर जुन चाहिँ फल त्यो बिउबाट भयो त्यो बढ्दै गुणन हुँदै नै जान्छ। दोस्रो मान्छे, यो मान्छे तपाईँहरूले चिन्नुहुन्छ, जो विदेशबाट, बेलायतबाट, लन्डनबाट इन्डियामा आएर बस्नुभयो। चिन्नुहुन्छ? उहाँको नाम मदर टेरेसा। हामीलाई थाहा छ, उहाँ लन्डनको मान्छे, एउटा खुसीको जिन्दगी जिउँदै गर्नुभएको मान्छे, एउटा अमिरी जिन्दगी जिउँदै गर्नुभएको मान्छे हुनुहुन्थ्यो। तर उहाँले त्यो ठाउँ छोडेर एउटा गरिब केटाकेटीहरूको निम्ति, या कहिले उहाँको किताबहरूमा लेख्छ सर्भिङ the unseen भन्छ, कसैले नदेखेको तुच्छ सोचेको मान्छे, उसलाई गन्दै नगनेको मान्छेहरूलाई चाहिँ स्याहार्नु उहाँ आउनुभयो, उहाँलाई सेवा गर्नु उहाँ आउनुभयो। उहाँले आफ्नो अमिरी जीवनभन्दा पनि उहाँले गरिबीहरूलाई चुन्नुभयो। उहाँले आफ्नो सिम्प्लिसिटी, आफ्नो साधारण जीवन चुन्नुभयो। उहाँले आफ्नो जे सेवा थियो त्यसलाई, आफ्नो हृदयमा भएको सेवालाई उहाँले चुन्नुभयो। अनि उहाँले यो सबै सेवाहरू अहिले त हामीले हेऱ्यौँ भने मानिसले के गर्यो भने त्यसलाई सोसियल मिडियामा पोस्ट हुन्छ, तर उहाँले यो सबै कुरा लुकेर आफ्नो चुपचापमा गर्नुभयो। उहाँले गरिब मानिसहरूलाई, गरिब केटाकेटीहरूलाई उहाँले स्याहार्नुभयो। अनि उहाँको क्रुस चाहिँ हाम्रो जिम एलियट जस्तो शहीद भएर थिएन, तर त्यो चाहिँ उहाँको हरेक दिनको सेक्रिफाइस थियो। अनि हामीले हेऱ्यौँ भने, यहाँ हेऱ्यौँ भने क्रुस जहिले पनि खुङ्खार हुँदैन, सेक्रिफाइसले भरेको, आफ्नो शहीद हुने हुँदैन। कहिलेकाहीँ यो चाहिँ चुपचापको सँग दिने सेवा पनि हुनसक्छ। क्रुस भनेको त्यो पनि हो। र तेस्रो मान्छे, यो मान्छे पनि हामी चिन्छौँ, चिन्नुभयो? उहाँको नाम चाहिँ निक भुइचिक भन्दो रहेछ है। अनि हामीले उहाँलाई हेऱ्यौँ भने उहाँको हात पनि छैन, खुट्टा पनि छैन। हामीले हेऱ्यौँ भने हाम्रो एउटा हात कहिले भाँचियो भने या मड्क्यो मात्र भने पनि हामीलाई त्यो धेरै साह्रो पर्छ। अनि हामीले एउटा कुरा याद गर्यौँ भने जुन हातमा घाउ हुन्छ या जुन ठाउँमा घाउ हुन्छ त्यो ठाउँ सबभन्दा ज्यादा ठोकिन्छ। हामीलाई त्यही हात नहुँदाखेरि खुट्टा अलिकति मड्केर लडिरहेको बेलामा हामी हिँड्नु नसक्दा हामीलाई धेरै गाह्रो हुन्छ। तर उहाँ त जन्मदेखि नै बिना हात र खुट्टाको हुनुहुन्थ्यो। उहाँले चाहनुभएको भए परमेश्वरलाई जीवनभरि कोसेर बस्नु सक्नुहुन्थ्यो, म किन यस्तो भएँ, मेरो दाजुभाइ किन यस्तो छ, म किन यस्तो भएँ, मेरो छेउछाउको साथीहरू किन त्यस्तो छ, म किन यस्तो भएँ, उहाँले भन्नु सक्नुहुन्थ्यो होला। तर उहाँले आफ्नो त्यो दुखाइ चाहिँ, त्यो आफ्नो हृदयको दुखाइ, आफ्नो शरीरको दुखाइ चाहिँ परमेश्वरलाई समर्पण गर्नुभयो। अनि अहिले जुन कुरा हामी हात र खुट्टा भएकोले गर्नु सकेनौँ, त्यो उहाँले गर्नुभयो। उहाँ संसार घुम्नुभयो, मानिसहरूको बिचमा संसार घुमेर सुसमाचार सुनाउनु भयो। अहिले पनि हामीले हेऱ्यौँ भने उहाँले रेकर्डिङहरू गर्नुहुन्छ, हजारौँ करोडौँको अगाडि सुसमाचार सुनाउनुहुन्छ, बोल्नुहुन्छ, संसार घुम्नुहुन्छ, जुन कुरा हामी हात खुट्टा भएकाले पनि गर्नु सकेनौँ। या हामी एक दुईजनालाई सुनाउनु सक्छौँ होला एकचोटिमा, तर धेरैजनालाई सुनाउनु पर्दाखेरि या अगाडि स्टेजमा आएर त्यही कुरा भन्नु हामीलाई गाह्रो पर्छ होला। तर उहाँले भन्नुभयो, उहाँले भन्नु मात्र होइन, जिएर देखाउनु भयो। अनि कहिलेकाहीँ चाहिँ हाम्रो क्रुस चाहिँ हामीले कुन चाहिँ क्रुस बोक्ने त्यो हामीले चुज गर्नु सक्दैनौँ, हामीले रोज्नु सक्दैनौँ, तर हामी त्यो क्रुस कसरी बोक्ने त्यो चाहिँ हामी रोज्नु सक्छौँ। अनि म अन्तमा तपाईँहरूलाई यति एउटा प्रश्न सोध्न चाहन्छु, आज तपाईँको के कुरा चाहिँ मर्नु जरुरी छ या के कुरा तपाईँले समर्पण गर्नु जरुरी छ? तपाईँको घमण्ड हुनसक्छ या तपाईँको भित्रको लुकेको एउटा पाप हुनसक्छ या कसैको अधीनता हुनसक्छ या तपाईँले कसैलाई क्षमा गर्नुभएको छैन होला। आज हामीले यो कुरा जान्नु जरुरी छ, हामीले केही कुरा चाहिँ हामीले समर्पण गर्नु जरुरी छ। अनि हामीले हरेक दिन, हाम्रो हरेक दिनको प्रार्थनामा हामीले आफूले आफूलाई समर्पण गर्नु जरुरी छ। हामीले परमेश्वरले भन्ने बित्तिकै त्यो कुरामा आज्ञाकारी हुनु सिक्नु जरुरी छ र त्यसको निम्ति हरेक दिन प्रार्थना गर्नु जरुरी छ। अनि परमेश्वरको इच्छा चाहिँ हाम्रो महसुस हुने, हाम्रो फिलिङ्स भन्दा पनि धेरै परमेश्वरको इच्छा के छ त्यो जान्नु जरुरी छ। परमेश्वरले, येशू ख्रीष्टले हाम्रो निम्ति एकपटक क्रुस बोक्नुभयो। के हामी उहाँको निम्ति हरेक दिन क्रुस बोक्न तयार छौँ? क्रुस भारी हुन्छ, तर पछुतो पनि त्यत्तिकै नै भारी हुन्छ। क्रुस पीडादायी नै हुन्छ, तर अनाज्ञाकारिताको परिणाम पनि त्यत्तिकैको पीडादायी हुन्छ। क्रुस हानि जस्तो देखिन्छ, तर त्यसले जीवन उत्पन्न गराउँछ। अनि हामीले यो कुरा जान्नु जरुरी छ, हामी त्यो क्रुसमा अरूले भनेको कारणले जाने हो कि हामी आफ्नो स्वइच्छाले जाने हो, हामी कसैको दबाउमा जाने हो कि हामी आफ्नो इच्छाले गएर आफै समर्पित भएर आफूलाई इन्कार गरेर आफूलाई गुणन हुँदै लैजाने हो, या आफ्नो मानिसमा आफूले सुसमाचार गरेर मानिसलाई गुणन गर्ने हो कि त आफ्नो भित्रको ट्यालेन्टलाई गुणन गर्दै जाने हो, या आफूले गर्नु नसक्ने कुरा सिकेर त्यसलाई गुणन गर्दै लैजाने हो, आफ्नो पर्सनालिटीहरूलाई गुणन गर्दै लैजाने हो। त्यो चाहिँ हामीले आजको दिन जान्नु जरुरी छ। हामीले आफूलाई इन्कार गर्नु जरुरी छ। आफ्नो इच्छालाई पहिलोचोटि इन्कार गरेर परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा हुन्छ। हामी प्रार्थना।